प्यूठानकाे सरुमारानी गाउँपालिका 1 बाङ्गेसाल स्थित सरस्वती माध्यमिक विद्यालयको 44 औँ वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रम शुक्रबार विद्यालय परिसर बाङ्गेसालमा सम्पन्न भएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दधिराम भण्डारीको अध्यक्षता एवं सरुमारानी गाउँपालिका उपाध्यक्ष बसन्ता खड्काको प्रमुख आतिथ्यतामा वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै पालिका उपाध्यक्ष खड्काले संस्कार सहितको शिक्षा आवश्यक रहेको बताउनुभयो। उहाँले पछिल्लो समय नयाँ पुस्ताहरूमा अनुशासन र संस्कार हराउँदै गएको भन्दै अबको आवश्यकता संस्कार सहितको शिक्षा भएको बताउनुभयो। उहाँले विद्यालय र घर परिवारमा समेत विद्यार्थीहरूलाई संस्कार सिकाउन जरुरी रहेको बताउनुभयो। उपाध्यक्ष खड्काले परिवार र विद्यालयमा संस्कार नसिकाउने हो भने सभ्य समाजको परिकल्पना गर्न कठिन हुने तर्क समेत गर्नुभयो।
अहिलेको परिवेशमा संस्कार भन्ने कुराहरू हराउँदै गइरहेको छ। मानिसलाई संस्कारले उसको गन्तव्यमा पुर्याउनलाई ठुलो सहयोग गर्छ। त्यसले गर्दाखेरि हामी हाम्रा बालबालिकासँग कस्तो किसिमले बोलिरहेका छौँ, कस्तो कुराहरू गरिरहेका छौँ, कतिको ख्याल बच्चाहरूको कस्तो खालको हामीले ख्याल राखिरहेका छौँ, यस्ता कुराहरूमा विशेष ध्यान दिन जरुरी छ। सरुरानी गाउँपालिकाले शिक्षा स्वास्थ्यमा धेरै लगानी गरेको छ। शिक्षामा त भन्ने हो भने हाम्रा विकास निर्माणका काम जति हामी शिक्षामा लगानी गरिरहेका छौँ।
विद्यालयका सहायक प्रधानाध्यापक शान्तराज विशीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा विद्यालयका प्रधानाध्यापक भक्तबहादुर मर्साङ्गीले शैक्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। सो अवसरमा सत्य माध्यमिक विद्यालय ददेरीका प्रधानाध्यापक नारायण पौडेल, सरुमारानी काठमाडौँ सम्पर्क मञ्चका अध्यक्ष मोती केसी, पूर्व प्रधानाध्यापक द्रोण अधिकारी र अक्षय कोषदाता जमिर शाह लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। सो अवसरमा शैक्षिक सत्र 2081 को परीक्षामा उत्कृष्ट हुने विद्यार्थीहरूलाई सम्मान गरिएको छ। यसरी सम्मानित हुनेहरूमा कक्षा 8 तर्फ पालिका प्रथम सूचना राउत, सामुदायिक विद्यालयतर्फ पालिका दोस्रो रजनी खातुन, पालिका तेस्रो काव्य गेवाली, एसईमा पालिकामा प्रथम यादव सोमै, कक्षा 12मा पालिका प्रथम सावित्रा सुनार, विद्यार्थी अनुशासन छात्रातर्फ कक्षा 12 की एलिजा खातुन, छात्रतर्फ कक्षा 6 का गगन राणा, प्राविधिक धारका विद्यार्थी वन्दना विष्टलाई फूलमाला, टीका र सम्मानपत्रसहित सम्मान गरिएको थियो। त्यस्तै उत्कृष्ट अभिभावकतर्फ फुलमाया सुनार र सुमित्रा राउतलाई समेत सम्मान गरिएको थियो। यस्तै विभिन्न विधामा उत्कृष्ट कार्य गर्ने शिक्षक शिक्षिकाहरूलाई समेत सम्मान गरिएको छ। यसरी सम्मानित हुने शिक्षक शिक्षिकाहरूमा सबैभन्दा कम विद्या भएको टोपाराम पोखरेल, पढ्दै कमाउँदैतर्फ मेलिना केसी, उत्कृष्ट शिक्षक शिवराज विक, घमानसिंह खड्का, पुष्पा शर्मा, कर्मचारीतर्फ भीमबहादुर राउतलाई सम्मान गरिएको थियो। उहाँहरूलाई टीका, माला र दोसल्ला ओढाएर सम्मान गरिएको थियो। यस्तै वार्षिक उत्सव समारोहमा विभिन्न अक्षय कोष मार्फत विभिन्न विद्यार्थीहरूलाई पुरस्कृत गरिएको छ। यसरी पुरस्कृत हुनेहरूमा भुरेय विज्ञान अक्षय कोषबाट कक्षा 10मा विज्ञान विषयमा उत्कृष्ट छात्रतर्फ यादव सोमै मगर, सोही कक्षाकै छात्रा सरस्वती राणा मगर, कक्षा 8 की उत्कृष्ट छात्रा काव्या गेवाली पुरस्कृत हुनुभएको छ। त्यस्तै भूपू विद्यार्थी कल्याण कोषबाट कक्षा 8 प्रथम सूचना रावत, दलित तथा जनजाति प्रथम रेखा मर्साङ्गी र छात्रतर्फ कुमार सुनार रहनुभएको छ। यस्तै हाजी शौकत जेहेन्दार छात्रवृत्ति अक्षय कोषबाट कक्षा 12मा पालिका प्रथम सावित्रा सुनार, कक्षा 12कै मुस्लिमतर्फ प्रथम सनिप उल्ला अली, कक्षा 5 प्रथम कलसुम खातुन र कक्षा 5मा अन्य समुदायबाट प्रथम वर्षा परियारलाई पुरस्कृत गरिएको छ। विक्रम सम्वत 2039 सालमा माविको स्वीकृति भई सञ्चालन भइरहेको यसमा हाल नर्सरीदेखि कक्षा 12 सम्म नेपाली र अङ्ग्रेजी माध्यमबाट पढाइ हुनुका साथै साधारण र प्राविधिक धारका कक्षाहरू सञ्चालन भइरहेका छन्। हाल विद्यालयमा 1149 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्, जसमा छात्रा 611 जना र छात्र 538 जना रहेको विद्यालयले जनाएको छ, जसमा करिब 1200 विद्यार्थीहरू प्राविधिक धारतर्फ अध्ययन गर्दै आइरहेको विद्यालयले जनाएको छ। वार्षिक उत्सव कार्यक्रमको सञ्चालन सहायक प्रधानाध्यापक ऋषिराम आचार्यले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।